हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा म हजुरहरूलाई खेसारीको मस्यौराको कसरी झोल बनाउन सकिन्छ सिकाउँछु। मैले सामग्रीहरू त माथि देखाइदिइसकेको छु, तर पनि म बताउँछु। टमाटर, मसला, मसलामा रातो खोर्सानी, जिरा, अदुवा, लसुन हाल्ने र पिन्ने, पिनेर त्यसलाई ल्याउने। मैले पिनिसकेँ। अनि त्यसपछि मस्यौरा, खेसारीको मस्यौरा अनि टमाटर त्यहाँ देख्न सक्नुहुन्छ। अब मस्यौरालाई म पानीमा भिजाइदिन्छु। 1 मिनटसम्म पकाउनुभन्दा अगाडि 1 मिनट अगाडि भिजाउनु होला, नत्र फ्यात्तै पानीमै सबै मस्यौरा भिजेर सबै पग्लिन्छ। पानीमा भिजाइसकेपछि म अब देख्न सक्नुहुन्छ मैले कन्ती बसालिसकेको छु ग्यासमा। ग्यास तातिसकेपछि म तेल हालिदिन्छु। करु तेल हालिदिएँ। मैले मस्टर्ड ओइल प्रयोग गरेको छु यसमा। अब म मस्यौरालाई भुट्छु तेलमा, लाइट ब्राउन हुने गरी भुट्छु। मस्यौरा पनि पाकोस् र नडडोस्, डढेपछि मस्यौरा काठ खाए जस्तो हुन्छ। अब म मस्यौरालाई भुट्छु तेलमा, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी फ्याँकेर मैले भुटेको हो मस्यौरालाई। भिजाएको पानी चाहिँ मैले फ्याँकिदिएँ। मस्यौरा निकालेर अनि तेलमा मजाले अब भुटेर म त्यसलाई निकाल्छु। थोरै हर्दी पनि हालिदिन्छु म मस्यौरामा। नुन त मैले मस्यौरै बनाउँदाखेरि मस्यौरामा लाग्ने नुन जति हालिदिइसकेको थिएँ, त्यसैले नुन हाल्दिनँ मस्यौरालाई अहिले। अब म मस्यौरालाई निकाल्छु लाइट ब्राउन पारेर पकाइसकेपछि। देख्न सक्नुहुन्छ हजुरले। अब पालो मस्यौरालाई 5 फोरन हाल्ने। 5 फोरन म हाल्छु र त्यसलाई कालो हुन दिन्छु। यो त हजुरले देख्नुभयो, मैले हालेँ। 5 फोरन डढिसकेको छ। अब पालो टमाटरको, टमाटर हालिदिएँ। अब हर्दीको, हर्दी पनि म हालिदिन्छु। हर्दी, नुन स्वाद अनुसार, म चलाइदिन्छु। त्यसपछि मसला हालेर चलाउँछु। अब म थोरै पानी हालेर टमाटर मसलालाई मजाले चलाएर पाक्न छोडिदिन्छु। मेरो अब मसला र टमाटर पाकेर ग्रेभी भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो पाकिसकेको छ। अब यसलाई पानी हाल्ने पालो, झोल कति चाहिन्छ त्यो अनुसार हाल्नु होला। मैले 3 जनालाई बनाएको हो, त्यसैले मलाई चाहिने, आज मैले फेरि दाल बनाएको छुइनँ, यही खाने भनेर, त्यसैले झोल त हाल्नै पर्यो। अब मजाले म झोललाई उम्लिन दिनुहोला अनि मात्रै मस्यौरा हाल्नुहोला। मस्यौराको हाल्ने पाली। मस्यौरा हालिसकेपछि धेरै बेर नपकाउनु होला। उम्लेको झोलमा मस्यौरा हाल्नुहोला। र अब म आफ्नो ग्यास निभाइदिन्छु र एकछिन मस्यौरालाई चलाएर ग्यास निभाइदिन्छु।
हजुरहरूले देख्न सक्नुहुन्छ, मेरो मस्यौराको झोल रेडी भएको छ र यस्तो देखिन्छ। मेरो च्यानल लाइक गर्नेले, मन पराउनु हुनेले लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thanks for watching भन्दै धन्यवाद।